जेएन वान भनेको ओमिक्रोनको चाहिँ सब भेरिएन्ट हो, तथापि यो अरू सब भेरिएन्टभन्दा सङ्क्रामक छ र कम घातक छ भन्नाले घातक चाहिँ छैन। त्यो भन्दै गर्दा हामीले चाहिँ खोप लगाएका छौँ वा हामी चाहिँ बलिया बाङ्गा छौँ, हिष्टपुष्ट छौँ भनेर चाहिँ भन्नाले बेफिक्री जनस्वास्थ्यका मापदण्ड नमानेर चाहिँ हिँड्न थाल्यौँ, गर्न थाल्यौँ भने जो जोखिम समूहमा हुनुहुन्छ नि, जस्तै वृद्ध वृद्धाहरू, बालबालिकाहरू, गर्भवतीहरू उहाँ र चाहिँ खोप नलगाएका व्यक्तिहरू, उहाँहरूमा चाहिँ घातक बन्न सक्छ है भन्ने चाहिँ विश्वव्यापी भएका चाहिँ खोजहरू अनुसन्धानहरूले चाहिँ भनिसकेपछि हामीले पनि त्यही अनुसार चाहिँ सबैलाई जनस्वास्थ्यको मापदण्ड पालना गर्न भनेर चाहिँ मन्त्रालयको तर्फबाट सबैलाई चाहिँ अनुरोध गरेका हौँ। कोभिडका त थुप्रै भेरिएन्टहरू छन्, तीहरू पोजिटिभ हुन्, तर अहिले हाम्रो चासोको विषयमा रहेको जेएन वान चाहिँ जिनोम सिक्वेन्सिङबाट मात्रै पत्ता लाग्छ। तपाईँले एन्टिजेन टेस्ट गरेर, PCR test गरेर चाहिँ जेएन वान पुष्टि हुँदैन। त्यस कारणले गर्दा कोभिड पोजिटिभ चाहिँ अहिले बोर्डरहरूमा चाहिँ देखिरहेको हो फाटाफुट्टो रूपमा, र ती स्याम्पलहरूलाई हामीले चाहिँ भन्नाले जिनोम सिक्वेन्सिङ गऱ्यौँ भने त्यो जेएन वान हो कि ओमिक्रोनको अरू सब भेरिएन्ट हो कि वा पहिलेका डेल्टा भेरिएन्ट अरू भेरिएन्टहरू हुन् भन्ने चाहिँ त्यसबाट कन्फर्म हुने हो। त्यस कारणले गर्दा मैले मात्रै पनि केही भने राष्ट्रिय मिडियाहरूमा देखाएको थिएँ, वीरगन्जमा चाहिँ भन्नाले जेएन वान पुष्टि भयो भनेर, त्यो चाहिँ भन्नाले सीमा नाकामा चाहिँ जेएन वान पुष्टि हुँदैन। किनभने त्यो पुष्टि गर्नलाई मैले भने हामीहरूले जिनोम सिक्वेन्सिङ गर्नुपर्छ, ती स्याम्पलहरूमा भएका भाइरसहरूको जिनहरू हेर्नुपर्छ। त्यो जिनहरूलाई हेरेर त्यो जिनको आधारमा बल्ल कुन सब भेरिएन्ट हो भनेर पत्ता लाग्छ। त्यसकारण हामीले के बुझौँ भने जेएन वान नयाँ त हो, डिटेल चाहिँ भन्दा इन्भेस्टिगेसन गरेर मात्रै पुष्टि हुने चिज त हो, तर कोभिड पोजिटिभका चाहिँ बिरामीहरूभरि फाटाफुट्टा सीमा नाकामाहरूमा र साथसाथै हाम्रै भन्नाले काठमाडौँमा पनि र केही चाहिँ ठुला सहरहरूमा पनि देखिने गरेको छ। कोभिड पोजिटिभ भन्ने मात्रै पुष्टि हुन्छ। त्यसपछि त्यो स्याम्पललाई चाहिँ सम्बन्धित स्वास्थ्य संस्थाले वा सम्बन्धित चाहिँ भन्नाले चाहिँ बोर्डरहरूले जिनोम सिक्वेन्सिङको लागि चाहिँ हामी कहाँ चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाउनुहुन्छ र त्यसपछि त्यो चाहिँ मैले जुन भनेको चाहिँ भिगोरस प्रोसेस छ, 3 दिन 4 दिन लाएर बल्ल चाहिँ भने जिनको अध्ययन गरेर बल्ल यो जेएन वान हो कि वा ओमिक्रोनको बाँकीहरू सब भेरिएन्ट हो कि वा डेल्टा भाइरसको सब भेरिएन्ट हो कि भन्ने पुष्टि हुन्छ। 16 जनाको गर्दाखेरि 7 जनामा जेएन वान देखेको, तर त्यो जेएन वान फेरि हाम्रो सीमा नाकाबाट ल्याएको स्याम्पलमा छैन, त्यो काठमाडौँ उपत्यकामै विभिन्न स्वास्थ्य संस्थाहरूबाट सङ्कलन भएकोमा छ। उहाँहरूमा सामान्य लक्षण मात्रै छ, जस्तै तपाईँ हामीले रुगाखोकी भन्ने गर्छौँ वा मौसम परिवर्तन छ त्यही भएर चाहिँ ज्वरो आएको भन्छौँ, अझ त्यसैमा अझ कहिलेकाहीँ चाहिँ ए हिजो म चिसो खाएको थिएँ, फ्रिजबाट सामान निकालेर खाएको थिएँ वा पानीमा भिजेको थिएँ वा चाहिँ भन्नाले धुलो धुवामा चाहिँ भन्नाले हिँडेको थिएँ, त्यही भएर चाहिँ भन्नाले हल्का ज्वरो आएको होला, थकान लागेको होला वा चाहिँ रुगाखोकी लागेको होला भन्ने गर्छौँ नि। हो, त्यस्तै लक्षण मात्रै उहाँहरूमा देखेको छ। उहाँहरूको चाहिँ सिआइसिटी पनि भएको छ, उहाँहरू कन्टिन्युस टचमा पनि हुनुहुन्छ र उहाँहरूसँग विगत चाहिँ लक्षण देखेदेखि पोजिटिभ नहुँदासम्म चाहिँ सम्पर्कमा आएका व्यक्तिहरूलाई पनि हामीले ट्रेस गरिरहेछौँ। उहाँहरूमा पनि लक्षण देखियो भने टेस्ट गर्छौँ, नगरेपछि भने उहाँहरूलाई चाहिँ सङ्क्रमण भएको रहन्छ भनेर पुष्टि गर्छौँ। जब चाहिँ भारतको चाहिँ दक्षिणी बेल्टमा चाहिँ जेएन वान चाहिँ पुष्टि भयो, त्यसपछि हामीले सीमा नाकाहरूमा रहेका हाम्रा भने हेल्थ डेस्कहरूलाई चाहिँ र त्यहाँ रहेका स्वास्थ्य कर्मीहरूलाई तपाईँहरूले स्वास्थ्य निगरानी बढाउनुहोस्, त्यहाँ भन्नाले स्क्रिनिङ गर्न सुरु गर्नुहोस् र देशभित्र छिर्ने स्वदेशी वा विदेशी जोसुकै होस् उहाँहरूमा शङ्कास्पद लक्षण छ भने रुगाखोकीको वा श्वास प्रश्वाससँग सम्बन्धित लक्षण छ भने उहाँहरूलाई को चाहिँ स्याम्पल लिनुहोस् र स्याम्पलमा पोजिटिभ भएपछि उहाँहरूलाई आइसोलेसनमा बस्नको लागि सरसल्लाह दिनुहोस्। त्यही अनुसार सम्बन्धित उहाँ जहाँ गएर बस्ने हो उहाँको गाउँको चाहिँ वडा अध्यक्ष वा गाउँपालिका अध्यक्षलाई पनि सम्पर्क गरेर उहाँहरूलाई निगरानीमा राख्न भनेर चाहिँ भनेका थियौँ र त्यही अनुसार भइरहेको छ। तर केही मानिसहरू अलिकति नियम मान्नु पर्दा अलिकति गाह्रो मान्नुहुन्छ, नियमभन्दा बाहिर जाँदा आफूलाई सुपर हिरो सम्झिनुहुन्छ, त्योले अलिकति हामीलाई चाहिँ समस्या दिन्छ कि भन्ने मात्र डर हो। भारतबाट आएको कोभिड पोजिटिभ देखिसक्यो, उहाँलाई चाहिँ घरमा आइसोलेसनमा बस्नुहोस् भनेर भनेको हो। आइसोलेसनमा बस्नुहोस् भनेको त आफ्नो घर परिवारसँग सँगै बस्ने सँगै सुत्ने त होइन नि, होइन हो। त्यो चाहिँ उहाँले नमानिदिएपछि उहाँले चाहिँ आफ्नो घर परिवारलाई त सार्नु नै भयो।
तर घर परिवारमा कोही ज्येष्ठ नागरिक छ, कोही गर्भवती छ, कोही दीर्घरोगी छ भने त त्यसलाई चाहिँ घातक हुनसक्छ है, र त्यो घातक भयो भने त भोलि चाहिँ मृत्यु पनि हुनसक्छ भन्ने चाहिँ हाम्रो चासो हो। त्यही भएर त्यस्तो अवस्था भयो भने त्यहाँ रहेका हाम्रा स्वास्थ्य संस्थाहरूलाई पनि तयारी अवस्थामा रहन र कोभिडको बेलामा चाहिँ विभिन्न चाहिँ सरसामानहरू प्राप्त भएका छन्, ती प्राप्तहरूलाई चाहिँ काममा ल्याउन र त्यस बेला तालिम प्राप्त गरेका स्वास्थ्य कर्मीहरूलाई पनि त्यही अनुसार चाहिँ उनीहरूले सेवामा चाहिँ कटिबद्ध हुन चाहिँ हामीले अनुरोध गरेका छौँ। सीमा नाकामा चाहिँ आउने मान्छे नेपालभित्र चाहिँ पस्ने मानिसहरूको स्वास्थ्य स्क्रिनिङ गर्ने र शङ्कास्पद लागेपछि कोभिडको टेस्ट गर्ने। त्यो टेस्टमा चाहिँ नेगेटिभ आयो भने छोड्दै भइहाल्यो, पोजिटिभ आए पनि उहाँहरूलाई चाहिँ आइसोलेसनमा बस्ने सरसल्लाह दिएर चाहिँ घरमा पठाइदिने। यदि उहाँहरूको स्वास्थ्य स्थिति अलिकति चाहिँ जटिल छ वा चाहिँ भन्नाले ज्वरो पनि धेरै बढी छ, सास फेर्न गाह्रो भएको छ भने चाहिँ नजिकको स्वास्थ्य संस्थामा लगेर चाहिँ ट्रिटमेन्ट गराउने। प्रायःजसो कोभिडमा चाहिँ वर्ष दिनमा चाहिँ भेरिएन्टहरू चेन्ज हुने, सब भेरिएन्ट हुने, म्युटेसन बन्ने सामान्यत सिद्धान्त छ, प्रत्येक भाइरसको त्यही हो, त्यही अनुसार हुन्छ। तथापि हामीले कोभिडमा चाहिँ पहिलो र दोस्रो लहरभन्दा तेस्रो लहरमा आइपुग्दाखेरि धेरै यसको बारेमा चाहिँ सबैले जानिसकेका छौँ, यसको रोकथाम पनि कसरी गर्न सक्छ भनेर चाहिँ थाहा पाइसकेका छौँ, यसको उपचार व्यवस्थापन पनि कसरी गर्ने, लक्षण के के देखिन्छन् भन्ने पनि थाहा छ। त्यही अनुसार हाम्रो चाहिँ तयारी पनि भएका थिए, किनभने त्यस बेला हामीले तालिम पनि दियौँ, ओरिएन्टेसन पनि दियौँ, सरसामानहरू पनि केही दाती निकायबाट प्राप्त भए, केही खरिद गऱ्यौँ। ती सबै चिज भएको हुनाले तपाईँले भनेको जस्तो चिज भइहाल्यो भने पनि हामी चाहिँ तयारी अवस्थामा छौँ। पहिलेको जसरी चाहिँ कोभिडले मानिसहरू चाहिँ को चाहिँ मृत्यु बनाउन चाहिँ सक्दैन भन्नेमा चाहिँ हामी चाहिँ विश्वास छौँ। नेपाल सरकारको बजेट कसरी बन्छ, के हुन्छ भन्ने कुरा पनि बुझ्नुभयो भने सम्भवतः यो प्रश्न चाहिँ नआउला, किनभने हामीले पहिले चाहिँ बनाले कोभिड नभएको बेला कोभिडको लागि बजेट राख्ने कुरा भएन, तथापि हामीसँग चाहिँ विपदको लागि भन्ने चाहिँ भन्नाले बजेट हुन्छ र कहिलेकाहीँ चाहिँ भन्नाले त्यसले पनि नपुग्ने भएपछि हामीले यहाँबाट क्याबिनेटमा लगेर जहाँ चाहिँ भन्नाले सङ्घीय मामला मन्त्रालय, अर्थ मन्त्रालय, सबै मन्त्रालयहरू हुन्छन्, उहाँहरूसँग बसेर पनि केही बजेट चाहिँ निकाल्नुपर्ने हुन्छ। जस्तै तपाईँले अहिले बुझ्नुभयो, हामीसँग नेपालमा कोभिडको महामारी थिएन, सङ्क्रमण पनि थिएन, विगत 2 महिना जति 0-0 थियो हैन। त्यो अवस्थामा हामीले चाहिँ बनाले कोभिडको लागि चाहिँ बजेट बनाएनौँ, तथापि हामीसँग चाहिँ कुनै पनि सङ्क्रमण हुनसक्छ है, चाहे त्यो डेङ्गुको सङ्क्रमण होस्, चाहे चाहिँ कुनै हेपाटाइटिसको होस्, जुनसुकै पनि सङ्क्रमण हुनसक्छ भन्ने सोचेर त्यसमा भएको बजेटलाई चाहिँ हामीले तुरुन्तै अहिले सामान्य नेपाल सरकारको नियमअनुसार खरिद गर्नलाई 3 महिना लाग्छ, तर त्यसलाई चाहिँ विपदको बेला भनेर फास्ट ट्र्याकबाट अहिले एन्टिजेन पनि खरिद भइरहेछ र केही खोप पनि मगाइसकेका छौँ। तथापि हामीसँग 7.5 लाख चाहिँ खोप चाहिँ मौद्दात छ। अझ खोप केन्द्रहरूमा चाहिँ खोप लाउने मान्छे छैन हैन, र त्यही भएर चाहिँ तपाईँले सुन्नुभयो 40 लाख मात्रा चाहिँ एक महिना पनि भएको छैन, डिसेम्बरको चाहिँ बनाले चाहिँ फर्स्ट विकमै डेट एक्सपायर भयो, किनभने खोप लाउने मान्छे छैन। अब त्यही न्युजलाई चाहिँ हाम्रो मिडियाहरूले चाहिँ स्रोत चाहिँ दुरुपयोग भयो भनेर लेख्नुभयो हैन। तर अब यसलाई कसरी बोल्ने भन्ने कुरा मात्रै हो कि। त्यसैले गर्दा अहिले चाहिँ हामीले के गर्यौँ भने जस्तै हामीसँग केही प्रत्येक स्थानीय तहमा, प्रदेशमा, सङ्घमा गरेर कोभिड चाहिँ बनाले निदान गर्नको लागि PCR र एन्टिजेन चाहिँ लगभग लाख किट जति छ। अब त्यो किटले नपुग्न सक्छ, भोलि चाहिँ त्योभन्दा बढी चाहिँ महामारी हुन सक्यो भने भन्ने सोचेर उहाँहरूलाई हामीले फास्ट ट्र्याकबाट जरुरत पर्यो भने फास्ट ट्र्याकबाट तपाईँले चाहिँ किट खरिद गर्न सक्नुहुन्छ भनेर पत्राचार गरिसकेका छौँ। त्यो फास्ट ट्र्याक भनेको चाहिँ उहाँहरूले अब त्यो नेपाल सरकारको 90 दिन लाग्ने प्रोसेस नअपनाएर तुरुन्तै डाइरेक्ट पर्चेज गर्ने भने हो कि। त्यो भनेको चाहिँ 3 दिन बढीमा 3 दिन नभए 2 दिनभित्रमै त्यो किट चाहिँ हुन्छ। किनभने अहिले त किट नेपालभित्रै बनाले चाहिँ पनि विभिन्न चाहिँ कम्पनीहरूले भन्नाले भण्डारण गरिरहनु भएको छ, नभए पनि नेपालको दक्षिणी र उत्तरी सीमानाकाहरूसँग किट चाहिँ करोडौँ के अरबौँ मात्रामा छन्। हो, त्यो खरिद गर्नलाई पनि सकिन्छ भन्ने किसिमले हामीले तयारी गरेका छौँ। र अर्को कुरा हामीसँग भएका सरसामानहरू पनि, जनशक्तिहरू पनि हामीलाई थाहा छ, नेपाल सरकारको जनशक्ति भनेको अझ स्वास्थ्यको जनशक्ति भनेको एकदम कम छ। एकजना स्वास्थ्यकर्मीले 5 जना बराबर काम गर्नु परेको छ। तथापि महामारीको बेला हामी कहाँ चाहिँ आफ्नो चाहिँ सेवा सुविधा अरूभन्दा पनि नेपालको स्वास्थ्य क्षेत्र अझ विशेष गरी चिकित्सकहरू आफ्नो चाहिँ दिमागले भन्दा मनले काम गर्छ भनेर भन्छौँ के। त्यही भएर उहाँहरू चाहिँ इमोसन भएर दिन रात भन्नाले भोक प्यास नभनेर काम गर्नुहुन्छ। तथापि त्यतिले पनि पुगेन छ भने हामीसँग सेवानिवृत्त भइसकेका वा निजीमा काम गरिरहेकालाई पनि रोस्टरमा राखेर चाहिँ यदि महामारी पर्यो भने चाहिँ प्रयोग गर्न सकिने भनेर हामीले तयारी गरेका छौँ। खोपको मात्रा चाहिँ जति थियो त्यो चाहिँ बनाले लगभग 90% बढीले खोप लगाइसक्नु भएको छ हैन। अब बाँकी 10% चाहिँ भन्नाले चाहिँ नलाएको भन्छौँ नि, त्यो नलाएको भन्नेले कि विदेशमा लाउनु भयो होला हैन, कि चाहिँ भन्नाले चाहिँ नेपालमै भएर पनि नेपालमा चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँले सुन्नुभएको थियो होला खोप हरायो भन्ने हो, त्यो चाहिँ त्यस्तो बना नेटवर्कबाट पनि भन्नाले खोप लाउनु भएको थियो होला। त्यो भएर चाहिँ सबैले लगाइसकेपछि अब खोप लाउने मान्छे त बाँकी रहेन। भर्खर जन्मेका बच्चाहरूलाई त भन्नाले खोप लगाउनलाई चाहिँ हामीले रिकमेन्ड गरेका छैनौँ। त्यस कारणले गर्दा खोप लाउने मान्छे नभएको कारण त्यो हो। बाँकी मौद्दात रहेको चाहिँ कोही कतै अझ बाँकी रहेछन् भने उहाँहरूले लाउनुहुन्छ, कसैलाई बुस्टर डोज लाउन बाँकी छ भने उहाँहरूले लाउनुहुन्छ। नभए पनि हामीले चाहिँ केही जोखिम समूह जस्तै फ्रन्टलाइनरहरू, स्वास्थ्यकर्मीहरू, ज्येष्ठ नागरिकहरू, गर्भवतीहरू र दीर्घरोगीहरूलाई चाहिँ सेकेन्ड बुस्टर डोज पनि दिने भनेर निर्णय गरेका थियौँ नि। त्यसमा पनि केहीले लगाइसक्नु भएको छ, केही बाँकी हुनुहुन्छ भने उहाँहरूले लाउनुहुन्छ। बुस्टर डोज त्यस बेला हामीले रिकमेन्ड गऱ्यौँ र त्यो अनुसार चाहिँ सबैले लगाउनुपर्छ, किनभने पहिलो दुई मात्रा अर्थात् चाहिँ जोन्सन एन्ड जोन्सन हो भने एक मात्रा लगाएपछि सेकेन्ड डोजलाई बुस्टर भन्छौँ त्यहाँ, त्यो चाहिँ बनाएर लगायो भने थप भन्नाले सुरक्षा प्रदान गर्छ भन्ने हो। जेएन वानमा चाहिँ खोप चाहिँ एकदम भन्नाले प्रभावकारी छ। त्यसले चाहिँ भन्नाले चाहिँ लगभग 97% चाहिँ सुरक्षा प्रदान गर्छ भनेर भनेको छ। तर खोप लगाइसकेपछि फेरि मैले जनस्वास्थ्यको मापदण्ड पालना गर्दैन भन्ने होइन है, किनभने खोपले जटिलता र मृत्यु मात्र जोगाउने हो, सङ्क्रमण जोगाउँदैन। त्यो भावनाले जनस्वास्थ्यका मापदण्ड पालना गरेर सङ्क्रमणबाट जोगिन पनि म सबैलाई अनुरोध गरेँ। र त्योभन्दा पनि ठुलो चाहिँ एउटा हाम्रो सामाजिक दायित्व पनि सम्झौँ, किनभने हाम्रै कारणले गर्दा हाम्रो घरमा भएका ज्येष्ठ नागरिक, गर्भवती, दीर्घरोगीहरूलाई सङ्क्रमण भयो भने त घातक छ नि, मृत्यु बनाउन सक्छ नि। त्यो कारणले गर्दा पनि हामीले जनस्वास्थ्यको मापदण्ड पालना गर्थ्यौँ भन्नु खोजेको। लक्षण देखिएको मान्छेलाई हामीले बनाएर निगरानी गर्ने हो, तर उसलाई सङ्क्रमण भइसकेपछि लक्षण देखिनलाई जनरली 5-6 दिन लाग्छ। त्यो 5-6 दिनभित्र चाहिँ बनाले चाहिँ नेपाल छिरेको पनि हुनसक्छ एउटा कुरा। र अर्को कुरा, त्यस्तो लक्षण नदेखेको मान्छे नेपाल छिर्यो त ऊ लक्षण नदेखा हुनाले उसले टेस्ट पनि गराएको छैन। त्यस्तो अवस्थामा उसले आफ्नो घर परिवारलाई सारेको पनि हुनसक्छ वा साथीभाइलाई सारेको पनि हुनसक्छ। त्यो कारणले गर्दा हामीले चाहिँ case investigation and contact tracing गरिरहेछौँ र उहाँहरूबाट चाहिँ हामीले चाहिँ सरसर्ती हेर्दाखेरि विदेशबाट आएको भन्ने चाहिँ देखिया छैन। अब उहाँको परिवारमा र अरूमा चाहिँ को विदेशबाट आए र विगत चाहिँ उनीहरूले 5-7 दिनमा उहाँ को कोसँग कहाँ कहाँ जानुभयो त्यो चाहिँ भने ट्रेस गर्दैछौँ। त्यसपछि बल्ल त्यसको बारेमा भन्न सकिन्छ। जनस्वास्थ्यको मापदण्ड भनेको एक भौतिक दूरी कायम गर्नुहोस् भनेको। त्यो नचिनेको मान्छे वा बाहिरबाट आएको मान्छे वा बाहिर गएको मान्छे वा अन्य छिमेकीसँग तपाईँ सम्पर्कमा नबस्दिनुहोस्, संसर्गमा नबस्दिनुहोस्। दोस्रो कुरा, तपाईँलाई यदि लक्षण चाहिँ देखेको छ, रुगाखोकीको लक्षण होला, ज्वरोको लक्षण होला, देखेको छ भने तपाईँ भिडभाडमा र सार्वजनिक स्थानमा नगइदिनुहोस्। यदि जानै परे पनि तपाईँले भौतिक दूरी चाहिँ मेन्टेन गरिदिने र अनिवार्य रूपमा मास्क चाहिँ लगाउने गर्नुहोस्। र सबैले श्वास प्रश्वासजन्य रोग, पोल्युसन लगायत भाइरसजन्य रोगहरूबाट जोगिनको लागि मात्रै भए पनि तपाईँले चाहिँ मास्कको अनिवार्य प्रयोग गरिदिनुहोस्। र अर्को भनेको तपाईँको प्रायःजसो हात कहिले चाहिँ फेसमा, कहिले नाकमा, कहिले आँखामा, कहिले टेबलमा छुने भएको हुनाले तपाईँको हात चाहिँ साबुन पानीले पटक पटक धुने बानी बसाल्नुहोस्, नभए चाहिँ सेनिटाइजरले भए पनि पुछ्ने बानी बसाल्नुहोस् भनेको। यही नै हो हाम्रो जनस्वास्थ्यको मापदण्ड भने, जुन पहिलेदेखि नै गर्दै आएको थियो। र अझ त्यसैमा चाहिँ मैले सम्पर्कमा र संसर्गमा नबस्नुहोस् भनेपछि हात मिलाउने काम छोडिदिनुहोस् भन्न खोजे, नमस्कार गरिदिनुहोस् भन्न खोजे।